हेलो हेलो साथीहरू, यो चाहिँ हाम्रो सुर्खेतको लाटीखोलीभन्दा माथिको ठाउँ हो। त्यहाँ चाहिँ शिव मन्दिर रहेछ र ठ्याक्कै मलाई थाहा भएन यो कुन नगरपालिका र कुन वडा हो भन्ने ठ्याक्कै थाहा भएन। त्यहाँ चाहिँ शिव मन्दिर रहेछ, हामीलाई थाहा थिएन र त्यहाँ बनाउन पनि लागेका छन्, यस्तो बनावट हुँदैछ। यति राम्रो छ कि ठाउँ धेरै नै राम्रो छ र हामीहरू घुम्न गएका थियौँ र एक दिन ट्युसन पढेर छुट्टीको समय उता घुम्न गएको थियौँ र उता दाइ त्यहाँ पनि हेर्न जानुभएको मान्छे रहेछ, ठ्याक्कै थाहा भएन हामीलाई। र हामी त्यहाँ बसेर एकछिन मैले त्यहाँ खिचेको तस्बिर यो चाहिँ यता साइड उता साइडको। त्यहाँ चाहिँ एउटी बहिनी मोबाइल चलाउँदै बसिरहेको थियो। त्यो शिव मन्दिर चाहिँ उता देखिएको छ, त्यही नै हो शिव मन्दिर। फोटो खिच्न मिल्ने रहेछ माथि गएर, बहिनीहरू गएर पुरा फोटाहरू खिचिरहेको थिइन्, राम्रो आइरहेको, राम्रो रमाइरहेको थिइन् जस। अनि म अनि दुई तिन चारजना बहिनीहरू गएको थियौँ र पाँचजना जति हामी चाहिँ गएका थियौँ त्यहाँ घुम्न। घुमियो त्यही दिन, जस राम्रो रहेछ। एउटा दाइ त्यहीँ हुनुहुन्थ्यो, ऊ दाइलाई दाइ तपाईँले यो खिचिदिनु त म माथि गएर आउँछु भन्दाखेरिमा ऊ दाइले पनि खिचिदिनु भयो। खिचिदिनु भएर म चाहिँ माथि गएँ र ठ्याक्कै ऊ दाइले के मिस्टेक गरिदिनु भएको छ भने मोबाइल चाहिँ ठ्याक्क तेर्सोमुखी खिचिदिनु भएको छ।
ठिकै ठिकै।
तेर्सोमुखी खिचिदिएको कारणले गर्दा अलिकता राम्रो देखिएको छैन र त्यही पनि त केही छैन, अब देखाइदिउँ
रोकिदिउँ रोकिदिउँ रोकिदिउँ। आउनु आउनु, त्यसो आउनु।
साथीहरूलाई भनेर मैले चाहिँ गरेको थिएँ। त्यसैमा पनि सबैले हेरिदिनु होला, यो भिडियो कस्तो लाग्छ के लाग्छ हेरेर साथ दिनु होला भन्न चाहन्छु। र उताबाट घुमेर आउने रहेछ, जस राम्रो रहेछ। माथि गएपछि ढोकसोक गर्ने अनि त्यहाँको आउने रहेछ, आएर अनि तल आफूले गरेर हामीले त्यहाँ गएर पनि पछि फोटाहरू खिच्यौँ।
त्यहीँनिर ठ्याक्कै रोकिदिउँ ल। आउनु आउनु, अझै आउनु, अझै आउनु।